खासखुस आवाज निकाल्ने होइन, जोरसँग आवाज उठाउनुपर्छ। कालापानीको बारेमा हामीले नै आवाज उठाएर होला भारतको घाँटीमा अझैसम्म अड्किरहेको छ कालापानी। न त उसले निल्न नै सक्छ, न त फ्याल्न। हामी भने भारतीयहरूको प्यास बुझाउन नदीबाट बगेको पानी दिने एक असल मित्रको भूमिका हामीहरूले राम्ररी निभाएका छौँ। तर किन भारतले हामीसँग कुकुर बिरालोको खेल खेलिरहेको छ? नाकाबन्दी जस्तो गम्भीर विषयमा हामीहरूले एकपल्ट माफ गरिदिउँ भारतलाई, तर अब कुरा आयो हाम्रो भूभागको, हाम्रो राष्ट्रियता अनि हाम्रो स्वाभिमानको। हाम्रो देशको एक तिहाई भूभाग सुगौली सन्धिमा खायो। उसले हाम्रो सिक्किम खायो, दार्जिलिङ खायो, तर अहिले हाम्रो सिङ्गो नेपाल खाने राजनीतिक षड्यन्त्र त होइन यो? भारतले जारी गरेको राजनीतिक नक्सामाथि हाम्रो गम्भीर आलोचनाहरू छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको सर्वदलीय बैठकले भारतसँग उच्च स्तरको वार्ता गर्नेछ। प्रधानमन्त्री केपी शर्मा ओली कडा रूपमा प्रस्तुत भएको पनि देखिएको छ, जसमा चीन र पाकिस्तानको सरकारले पनि नेपालको पक्षमा बोलेको पाइन्छ। तर विडम्बना, अहिलेसम्म कालापानीमा न त नेपाली आर्मी नै छन्, न त सशक्त प्रहरी नै। राजनैतिक पार्टीहरू धमाधम राजा महेन्द्रलाई दोष दिँदैछन्। कठपुतली सरकारले हाम्रो देश बेचेर खान लागेको त छैन? एउटा अनुसन्धानले त नेपालको 60,600 मिटर जमिन भारतले मिचिएको छ भनेर दाबी गर्छ। मुखमा मित्रो भन्ने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई थाहा छैन होला, यो नेपालको नक्सा हाम्रो छाती हो, हाम्रो रगतमाथि कुल्चेर मात्र यो भूमिलाई लिनुपर्छ भनेर। कालापानी बचाउँ, नेपाल जोगाउँ।